सबैजनालाई ख्रिस्टीय अभिवादन, साथै जय मसीह छ। आज तपाईसँग कुराकानी गर्दैछु हिन्दु धर्मभित्र जुन गाई खानु हुँदैन, गोरु खानु हुँदैन, हैन, यो चाहिँ हाम्रो आमा हो, माता हो भनेर जति पनि व्यक्तिहरूले भन्ने गर्नुहुन्छ। अहिले यही विषयलाई लिएर खगेन्द्र सुनार जो रासोपाको नेता हुनुहुन्छ, उहाँलाई एकदमै खिचातानी गरिराखेको कुरा हामी पाउँदछौँ।
कुखुरा खानु भने हाँस गाई भटाभट काटेर खानुपर्छ भनेर सुन्नुहोस्, यो कुराले तपाईँको मत काट्छ, किनभने हामी जस्तो मान्छे जसले तपाईँको भोट देखाएर गर्वसाथ पोहोर पनि दिएको हो, दिने भनेर हिँड्ने मान्छेले। अब हामी हिन्दूको आस्थामा चाहिँ यो अभिव्यक्तिमा उहाँले गर्ने कि अथवा पार्टीको आधिकारिक धारणा हाम्रो यो हो, हामी हिन्दू त्यो भन्नु पर्यो कि उहाँले त्यो गर्नु पर्यो।
होइन, पहिला बुझौँ, हामी बुझ्छौँ के रहेछ।
मैले फेसबुकमा पोस्ट पनि हालेको छु, किनभने हामी जस्तो जो चाहिँ स्वतन्त्रलाई हामीले केही सहयोग गर्नुपर्छ भन्ने मान्छेलाई आँच आउँछ। किनकि
तपाईँले पनि सायद त्यो भिडियो न्युजहरू सुन्नुभयो होला, हैन। र विशेष गरिकन हिन्दु धर्मभित्र भएका मानिसहरूको मनसाय हामीले हेऱ्यौँ भने चाहिँ कस्तो देखिन्छ भन्दाखेरि यो चाहिँ फलानो मान्छे चाहिँ यो चाहिँ अगाडि बढ्नु हुँदैन भनिसकेपछि त्यसलाई कसरी हुन्छ, हैन, 2-4 वर्ष 8-10 वर्ष अगाडिको भिडियो नै किन नहोस्, त्यो भिडियोलाई भाइरल गराउने, अगाडि बढ्न नदिने, हैन, कार्यहरू चाहिँ भइराखेको कुरा हामी पाउँदछौँ। त्यो
खगेन्द्र सुनारले दिएको पुरानो अभिव्यक्ति, पुरानो भनाइहरू अहिले भाइरल हुँदैछन्।
मटन खाने कुरा ठिक हो भने त्यसले गाई खाने कुरा पनि ठिक हो। फेरि तपाईँले मटन खान पाउनुहुन्छ भने त्यसले पनि गाई खान किन नपाउनु?
अब भन्नै पर्दा उनी आफै शाकाहारी मान्छे हुन्, शुद्ध शाकाहारी होइन, तर यी गाली गर्नेहरू मासुको नाममा कुकुर मात्र नखाएका होलान्, अरू सबै थोक खाइसकेका हुन्। गाई भन्दा पनि हिन्दू धर्ममा सुँगुरलाई बढी पवित्र मानिन्छ, तर सुँगुर अहिले बाहुन समेत खाइरहेका छन्।
अरे साला, ये तो अलगे फ्रॉड चल रहा है।
सुँगुरलाई त भगवान विष्णुको वराह अवतार मानिन्छ, भगवान विष्णु नै मानिन्छ, तर सुँगुरको मासु हसुरिरहेका छन्। शुद्ध शाकाहारी मान्छेलाई गाली गरिरहेका छन् जुन खगेन्द्र सुनार हुन्।
डाहा, एक प्रकारको डाहा कि हैन, यो दलितको छोरा हो, यो अगाडि बढ्ला भनेर अगाडि बढ्नै नदिने, खुट्टा तानिहाल्ने यो प्रथा बन्द हुनुपर्छ पहिलो नम्बरमा। यदि तपाईँ साँच्चै नै हिन्दु धर्मको त्यो धर्म मान्ने व्यक्ति तपाईँ हुनुहुन्छ भने, है। अर्को कुरा उहाँले चाहिँ यो भन्नुभएको छैन कि हैन गाई मारेर गोरु मारेर खाँदा हुन्छ भनेर उहाँले भन्नुभएको छैन। नपत्याइ यो अभिव्यक्तिलाई सुनौँ।
सुपर मार्केटमा भनौँ न गाईको मासु बेच्यो भनेर एकदमै त्यहाँ चर्काचर्की नै भयो। यसमा के छ तपाईँको भनाइ?
अहिले तपाईँले भनेको जस्तो मैले यसमा फेरि पनि भने त्यसलाई कुरा टुङ्गाउँदै गर्दा त्यसले विभेद एउटा कुरामा हुनसक्छ, उसको गुण र उसका कर्म धर्मको आधारमा विभेद हुने कुरा एउटा होला, तर मान्छेले मान्छेलाई यो तरिकाले गरिदिनु हुने एउटा कुरा। अब तपाईँले जहाँसम्म मासुको वा कुनै एउटा सुपर मार्केटमा यसो मासु बेच्यो भन्ने कुरा जे तपाईँले गर्नुभयो, हेर्नुहोस् म तपाईँलाई मेरो व्यक्तिगत मेरो पर्सपेक्टिभबाट भन्नुहुन्छ भने म त भेजिटेरियन हुँ, म माछा मासु जाँड रक्सी चुरोट बिडी तुक्ने बुक्ने सुन्ने म केही पनि म खाँदिनँ। म शुद्ध चाहिँ म दाल भात साग म शाकाहारी हुँ होइन।
शाकाहारी भनौँ।
अब मेरो आँखाबाट भन्नुहुन्छ भने गाईको मासु के, त्यहाँ बाख्राको मासु के, चाहे कुखुराको मासु के, म कुनै पनि मासुको पक्षमा छैन। सुन्नुहोस् है, मान्छे मासु खान जन्मेको होइन, म कुनै पनि मासुको पक्षमा छैन। त्यसैले गर्दा यो संसारमा म जतिको मान्छेको पक्षमा छु त्यत्तिकै मुसा बिरालो कुकुर गाई गोरुको पक्षमा पनि छु। म कसैको पनि प्राण हत्या गर्ने, गोरु खाने कि गाई खाने भनेर छलफल गर्ने छुट तपाईँ हामीलाई छैन। गोरुले के अपराध गरेको छ, गाईले के अपराध गरेको छ, बाख्राले के अपराध गरेको छ प्रत्येक दिन काट्नलाई।
यो भिडियो सुनिसकेपछि हामीले के कुरा चाहिँ थाहा गर्छौँ भन्दाखेरि यहाँनिर उहाँमाथि आरोप लगाएको मात्रै हो। उहाँ स्पष्ट रूपमा उहाँले भन्नुभएको छ, म शाकाहारी हुँ, म कुनै पनि पशु प्राणीको मासु खाँदिनँ, हैन भनेर उहाँले स्पष्ट रूपमा भनिसक्नु भएको छ। तर यहाँनिर व्यक्ति मन नपरेपछि यो व्यक्ति अगाडि बढ्छ भनेर भनिसकेपछि एक प्रकारको त्यो डाहा छटपटीको कारणले गर्दाखेरि चाहिँ हैन मान्छेको विरोध कसरी गर्ने, कसरी उसलाई अगाडि बढ्न बाट चाहिँ रोक्ने भनेर चाहिँ अनेकौं प्रयासहरू गरिराखेको कुरा हामी पाउँदछौँ। त्यसै गरिकन अब हामी अलिकति यो मासुको विषयमा हेरौँ, हैन। नेपालमा मान्छेहरूले गाई गोरु खाने पनि मान्छे छन्, नखाने पनि मान्छे छन्, हैन, कुखुरा मात्रै खाने पनि मान्छे छन्, बाख्रा मात्रै खाने मान्छे पनि छन्, हैन। जस्तै कि म आफै पनि गाई गोरु खान्छु, हैन। अब विदेशको ठाउँमा त्यत्तिकै पनि पाउँछ, खाइदिन्छु।
नेपालमा अब पहिला पहिला हामी खान्थ्यौँ है, हाम्रोतिर खान्थ्यौँ हामी। के मैले खाएँ भन्दैमा तपाईँहरूले कसैले विरोध गर्न मिल्छ? अथवा तपाईँहरू जो खानुहुन्छ मैले तपाईँलाई विरोध गर्न मिल्छ? यहाँ कसैलाई सुँगुर मन पर्ला रे, किन खाइस् भन्न मिल्छ? कसैलाई हाँस मन पर्छ किन खाइस् भनेर भन्न मिल्छ? तपाईँ खान मन लाग्छ तपाईँ खानुहोस्, खान मन लाग्दैन नखानुहोस् न। यो शास्त्र अनुसार हेर्ने हो भने हैन, यो शास्त्र अनुसार हामी हेर्ने हो भने यहाँ के भन्छ भन्दाखेरि खानेले नखानेलाई र नखानेले खानेलाई विरोध नगरोस् भनेर भन्छ बाइबलमा चाहिँ है। तर यो मासु खाँदै गर्दाखेरि पाप हो भनेर तपाईँले भन्नुहुन्छ, कुनै पनि पशु प्राणी खानु पाप हो पनि भन्ने हिन्दू धर्मभित्र हामी पाउँछौँ, ठिक छ। हिन्दू धर्मभित्र हामी बाइबलमा त भन्दैनौँ त्यो कुरा, बाइबलले त त्यो कुरा मासु खानु पाप हो भनेर भन्दैन। मासु खानकै लागि दिएको हो परमेश्वरले। हामी मजाले खान सक्छौँ, यदि इच्छा छ भने हामी जेसुकै पनि खान सक्छौँ होइन। तर बाइबलको अनुसारको चाहिँ, तर हिन्दू धर्मभित्र के छ भन्दाखेरि पशु प्राणी मार्नु हुँदैन, पाप हो। तपाईँले भन्नुहुन्छ गाई खानु चाहिँ हुँदैन, ठिक छ, नखानुहोस्, तपाईँको इच्छाको कुरा हो, तर खाने मान्छेले त खान दिनु न। छन् त मान्छेहरू होइन, गाई गोरु खाने मान्छे छैन र नेपालमा? तपाईँको ठुला ठुला होटलहरूमा चाहिँ गाई गोरु बेचिराखेको हुन्छ त, रोक्नुहोस् न। तपाईँले इन्डियामा, मैले एउटा भिडियो राखेको थिएँ, हेर्नुहोस् त्यो भिडियो। इन्डियामा होइन हिन्दू धर्म मान्ने मान्छे नै बढी छन्। हिन्दू धर्म मान्नेकै चाहिँ तपाईँको ठुला ठुला चाहिँ तपाईँको मासुको कारखानाहरू खोलेर बसेका छन्। गाई गोरुको सबैभन्दा टपमा आउँछ अहिले इन्डिया, तपाईँको मासु बेच्ने, गाई गोरुको मासु बेच्ने देशहरूमा सबैभन्दा टपमा आउँछ इन्डिया। खोइ त रोक्न सकेको शास्त्र अनुसार खोइ त तपाईँको खोइ कार्यहरू भएको, त्यो कुरा हो हामीले बुझ्नुपर्ने कुरा है। अनि नेपालमा चाहिँ एउटा दलितको मान्छे, दलितको छोरा अगाडि बढ्छ भनेर यो विभिन्न किसिमको यो केही होइन, यो आखिरमा केही होइन, यो खुट्टा तान्ने काम मात्रै हो। त्यो भोटलाई सिधै भन्यो नि यहाँ एकजना मान्छेले, फेरि म तपाईँलाई राख्न चाहन्छु यहाँनिर, तपाईँको भोट काट्छ, यस्तो कुरा गर्दै गयो भने तपाईँको भोट काट्नकै लागि हो यो कुरा गरेको है। यो जति पनि यो चाहिँ कुराकानी बाहिर ल्याइएको छ होइन, सञ्जालमा यो चाहिँ फिजाएको छ, भोट काट्नकै लागि, दलितको छोराले भोट नपाओस् भनेर नै यो गरेको हुन् है। बाहुन यो जति पनि यो जातिहरू अब भनौँ भने यहाँ फेरि जातिको कुरा त बाइबलले भन्दैन, तर पनि यो तपाईँ जति पनि त्यो के भन्छ पण्डितहरू भन्छौँ नि होइन, उहाँहरूको काम हो यो। कसरी हुन्छ अगाडि बढ्नै दिनु हुँदैन। तपाईँकै धर्मले होइन र सरस्वती पूजामा सबैले टिका लगाउँदै हिँड्ने अनि अर्को एकजनालाई चाहिँ सार्कीको बच्चालाई चाहिँ टिचरलाई चाहिँ टपरीमा तपाईँकै समाजले होइन र, तपाईँकै बाहुन बाजेले होइन र यस्तो गर्ने? तपाईँ कुन धर्ममा हुनुहुन्छ है? आज यो कुरा बुझ्नु जरुरी छ। हामी हेर्नेछौँ बाइबलबाट, अझै पनि हेर्नेछौँ। हामीले बुझ्नु जरुरी छ यो कुरा। हामी जातिको कुरा गरेर, धर्मको कुरा गरेर, तेरो र मेरो भनेर लडाइँ गरेर, यो खाने र त्यो खाने होइन, घृणा गरेर, विरोध गरेर जिउनुभन्दा, रहनुभन्दा के हो त वास्तविकता? बाइबलमा हामीले हेऱ्यौँ भने जति पनि यो गाई गोरु, जति पनि यो जीवजनावरहरू दिनुभएको छ, यो सबै हाम्रो अधिकारको लागि हामीले प्रयोग गरोस् भनेर परमेश्वरले दिनुभएको हो है। परमेश्वरले हामीलाई यो प्रयोग गर्नको लागि दिनुभएको हो, त्यसलाई पूजा गर्नको लागि दिनुभएको होइन। वास्तवमा पूजा तपाईँ गर्नु नै हुन्छ भने तपाईँको सृष्टिकर्तालाई पूजा गर्नुहोस् है। तपाईँको हाम्रो सृष्टिकर्तालाई पूजा गरौँ न हामी। तपाईँलाई के बाख्राले बनाएको हो र? के तपाईँलाई गोरुले बनाएको हो र? है, आज यो कुरा तपाईँ र मैले बुझ्नु जरुरी छ। तपाईँलाई मलाई कुनै पनि गाई गोरुले बनाएको होइन है। हाम्रो ईश्वर गाई गोरु होइन, हाम्रो ईश्वर सृष्टिकर्ता होइन। उहाँलाई खोज्ने प्रयास गरौँ, उहाँलाई बुझ्ने प्रयास गर्नुहोस् है। बाइबलले भन्दछ यो जति पनि जीव जनावर तपाईँले देख्नु भएको छ, यो सबै कुराहरू चाहिँ हाम्रो प्रयोगको लागि। तपाईँलाई मासु खान मन लाग्छ खान सक्नुहुन्छ होइन। मैले गाई नै काटेर मासु खानुहोस् भनेर मैले भनेको होइन, तर तपाईँलाई खान इच्छा छ, खाने मान्छेहरू पनि छन् नि, होइन? यस कारणले गर्दाखेरि हामीले यो कुरा बुझ्नु अति नै जरुरी छ। खाने र नखाने, खानेले नखानेको र नखानेले खानेको विरोध गर्दै हामी बस्ने व्यक्तिहरू हुनु हुँदैन। मत्ती 4 अध्यायको 4 भन्छ, मानिस रोटीले मात्र होइन है, हाम्रो लागि चाहिँ आत्मिकी भोजन परमेश्वरको वचन चाहिन्छ हाम्रो जीवनको लागि भनेर भनेको छ। हेर्नुहोस् है, मासु के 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 खाने त्यो कुराले तपाईँको शरीरलाई मात्रै हो। तपाईँ साँच्चै नै एउटा धार्मिक व्यक्ति बन्न चाहनुहुन्छ, एक असल व्यक्ति बन्न चाहनुहुन्छ भने हामीले परमेश्वरको वचनलाई चाहिँ खानु पर्यो है। तपाईँ मासुको पछाडि, तपाईँ रोटीको पछाडि मात्रै हिँड्ने व्यक्ति होइन, तर बाइबलले भन्छ है, तपाईँ र मलाई परमेश्वरको वचन चाहिन्छ। परमेश्वरको वचन भनेको के हो? येशू ख्रीष्ट है। येशू ख्रीष्ट परमेश्वरको वचन हुनुहुन्छ। उहाँलाई तपाईँ र मैले पाउनु, उहाँलाई तपाईँ र मैले चिन्नु आवश्यकता छ। मर्कुस 8:36 भन्छ, मानिसले सारा जगत हात पारेर आफ्नो प्राण गुमायो भने त्यसलाई के फाइदा हुन्छ? आज मानिसहरूले के गरिराखेका छन् भन्दाखेरि चाहिँ संसारको कुराहरूलाई, जस्तै कि यो मासुको कुरा भयो, खाना यताउता धन सम्पत्तिको कुरा होइन, मान्छेले चाहिँ खोजिराखेका छन्, संसारलाई हात पार्ने कोसिस गरिराखेका छन्। आज म तपाईँलाई भन्न चाहन्छु, संसारलाई तपाईँले हात पार्न सक्नुहोला, संसारलाई तपाईँले जित्न सक्नुहोला होइन, तर आफ्नो प्राण तपाईँले बचाउन सक्नु भएन। येशू ख्रीष्टलाई तपाईँले आफ्नो प्रभु र मुक्तिदाता भनिकन स्वीकार्न सक्नु भएन भने के फाइदा भयो? याद गर्नुहोस्, मत्ती 15:11 भन्छ, जे मुखभित्र पस्छ त्यसले मानिसलाई अशुद्ध पार्दैन, तर जे मुखबाट बाहिर निस्कन्छ त्यसले मानिसलाई अशुद्ध पार्छ। यसको मतलब के हो? तपाईँले खान सक्नुहुन्छ, कुनै पनि खानेकुरा तपाईँले खान सक्नुहुन्छ, त्यसले तपाईँलाई अशुद्ध पार्दैन है। हामी वाद विवाद नगरौँ खाने र पिउने कुराहरूमा, तर मान्छेलाई अशुद्ध चाहिँ केले पार्छ भन्दाखेरि मुखबाट बाहिर निस्कने, अर्थात् के हो त? बोली वचन, व्यवहारहरू होइन। मान्छेले गाली गलोच गर्नु हुँदैन, मान्छेलाई नराम्रो भन्नु हुँदैन। हामीले जति मान्छेले गाली गलोच गर्छौँ हामी त्यति नै अशुद्ध र अपवित्र हामी हुँदै जान्छौँ। तपाईँ र मैले खासमा वास्तवमा बुझ्नुपर्ने कुरा चाहिँ यो, मेरो प्रिय दाजुभाइ दिदीबहिनीहरू, आज तपाईँ र मैले के गरिराखेका छौँ, कस्तो व्यवहार गरिराखेका छौँ होइन? मान्छेलाई घृणा गरिराखेका छौँ कि कोही मान्छे अगाडि बढ्छ भने त्यसलाई खुट्टा तान्ने, खिचातानी गर्ने होइन? एउटा भनिन्छ नि नेपाली उखान है, बाँदरले आफ्नो घर पनि बनाउँदैन अरूको पनि भत्काइदिन्छ भनेको जस्तै व्यवहार तपाईँ र मैले गरिराखेका छौँ कि? आज यो कुरा तपाईँ र मैले एकदमै विचार गर्नुपर्छ, बुझ्नुपर्छ यो कुरा है। अनि जति पनि जीव जनावर दिनुभएको छ त्यो परमेश्वरले हाम्रो अधिकारको लागि, हामीले प्रयोग गर्नको लागि दिनुभएको कुरा हो। यसमा तपाईँ र मैले बुझ्नु जरुरी छ। तपाईँ खानुहुन्छ खानुहोस् होइन, नखानेलाई खानेले विरोध नगरौँ, झगडा नगरौँ, लडाइँ नगरौँ, सबैजनासँग शान्तिमा बसौँ। प्रभुलाई सबै कुराहरूबाट महिमा भएको होस्। जय मसीह।